हामी चाहिँ फर्किँदैछौँ। अब हाम्रो हाइकिङ बब्बाल भयो, बब्बाल रमाइलो भयो। उकालोमा हिँड्नु नसक्ने मान्छेहरू ओह्रालोमा दौडेको देख्दा मलाई ताजुक लाग्छ। यसरी खाने हो यो पातले। हाम्रो पहाडतिर यसरी हामी पहाडमा पातमा खाएर यसरी खान्थ्यौँ है।
झरनाको पानी हो यो।
झरनाको पानी 100 वर्ष,
खाइयो भने कति वर्ष बाँचिन्छ? दुईवटा झरनाको पानी खायो भने कति वर्ष?
2 वर्ष, 200 वर्ष भइहाल्यो दुईवटा झरना।
आमामा
आजको हाइकिङ यस्तो भयो कि आमामा हामी 7 जनाको ब्यास।
है, दामी। चार पाउ लगाएर झर्दैछ कोही कोही मान्छेहरू। झरेछ हौ अलिकतिले, थोरै मात्रै छ यहाँ। आमामामा, ल लुङ्गाज्यू, ल बधाई छ तपाईँलाई। हो यो हो नि त, 10 घन्टाको हाइकिङ गरेर फेरि एक्सर्साइज नपुगेर हाम्रो लुङ्गाज्यूले यहाँ पुरा दनदनादन दिँदै हुनुहुन्छ एक्सर्साइज। आइपुगिसकेको छौँ सदो खोलाको पुलमाथि, झुलुङ्गे पुलमा। तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। यो चाहिँ झुलुङ्गे पुल हो। हामी चाहिँ फर्किँदैछौँ। अब हाम्रो हाइकिङ बब्बाल भयो, बब्बाल रमाइलो भयो। उकालोमा हिँड्नु नसक्ने मान्छेहरू ओह्रालोमा दौडेको देख्दा मलाई ताजुक लाग्छ। हो के हो, साँच्चै पो त हो के हो, हो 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 के हो हो। झन्डै तपाईँको छाता आज गयो पहिला,
चिन्डे डाँडाले झन्डै छाता ओरेको होइन?
पहिला झन्डै गयो है।
यहाँ आइपुग्नु भएको छैन रेखा बोजू कि?
कसरी बोजू हो तपाईँको चाहिँ फेरि बोजू हो?
बोजू नि हो, जेठानी देउरानी पनि हो।
जेठानी देउरानी चाहिँ हो नि
जेठानी देउरानी भन्दा यता बोजूबाटै दुख्छ
हो। ए बोजू राम्रो, बोजू राम्रो।
अनि अब
सानो सानो हुनुभन्दा ठुलो हुनु राम्रो।
म चेम्जोङ, उसको बोजू, तपाईँको बोजू चेम्जोङ होइन? आमा चेम्जोङमा तपाईँको
यो चाहिँ चिन्डे डाँडा हो। यहाँ चाहिँ सुम्निमा पारुहाङको चाहिँ यहाँनिर प्रतिमूर्ति राख्ने ठाउँ चाहिँ यही हो। पछि यही ठाउँमा राख्ने भन्ने कुरा भइरहेको छ। हामी चिन्डे डाँडामा आइवरी अब चिन्डे डाँडादेखि चाहिँ अब तलतिर झर्दैछौँ। चिन्डे डाँडाको भ्यू चाहिँ यस्तो छ। यहाँबाट चाहिँ लगभग लगभग धरान सिटी पुरै देखिँदो रहेछ। अनि हामी चाहिँ अहिले फर्केर आउँदैछौँ। अनि फर्केर आएर हामी अब तलतिर जाँदैछौँ, झर्दैछौँ, तलतिर धरानतिर झर्दैछौँ। अनि अब ओह्रालोमा त अब अलिक सजिलै हुँदो रहेछ, उकालोमा चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ है। हाइकिङ हो, हाइकिङमा अब थोरै समस्या भइहाल्छ, अलिअलि भइहाल्छ।
तर यो सब गरगरे।
यहाँ फोटो सेक्सन हुँदैछ। ल जाउँ जाउँ जाउँ, फोटो नखिच्ने हो अब।
टाइम छैन फोटो।
ओहो, फोटो खिच्ने टाइम छैन।
भात हान्नु न।
ल ग्रुप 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 आउनुहोस्, ग्रुप फोटो खिचौँ।
के को लुलु?
यहाँ खिचिहाल्नु, यहाँनिर पर्छ, धेरै फोटो खिच्नु हुँदैन।
के हो, फोटो खिच्ने हो?
यहाँ चाहिँ खिच्ने अनि सुई सुई जाने।
ल ल ल ल, रेडी बसौँ, रेडी बसौँ, रेडी बसौँ। यतातिर पनि होटलहरू छ, मजाले बसेर खाने ठाउँ छ।
छिटो जाँदै
यहाँ यस्तो माथि चाहिँ तपाईँले देख्नुभएको छ। यहाँ अगाडि माथि चाहिँ यसरी दामी तरिकाले यहाँ बनाएको छ। यहाँमा चाहिँ प्रतिमूर्ति राख्ने छ, सुम्निमा पारुहाङको कुरा छ। अब कस्तो हुन्छ पछि हेरौँला, त्यो बनिसकेपछि पनि थाहा हुन्छ है।
साइड प्लिज तलेबाट।
हेलो लेडिज एन्ड जेन्टलमेन, अब हाम्रो चिन्डे डाँडाबाट रिटर्न कार्यक्रम हुँदैछ र अब हामी चाहिँ रिटर्न जाँदैछौँ घरतिर। अब रात पनि पर्न आँटिसक्यो, हाम्रो टोली नेताहरू अगाडि बढिसक्नु भइसकेको छ। अनि हामी चाहिँ अब यसरी नै हामी पनि ओह्रालो ओह्रालो जाँदैछौँ। अघि उकालो आउनुलाई चाहिँ निकै सकस भइसकेको थियो भने अहिले हामी ओह्रालो जानुलाई चाहिँ उति नै सहज भयो।
जाऊ है जाऊ।
छिटो है, त्यो छ बाटो, हामी त पुग्यो है तल बाटो।
पुग्यो, हामी त पुग्यो भरले।
हाइकिङ चढ्नु पनि गाह्रो भएको थियो, झर्नु पनि गाह्रै भइरहेको छ। यस्तो गाह्रो छ।
ए गाह्रो छ चढ्नुलाई झर्नुलाई। चार पाउ लगाएर झर्दैछ कोही कोही मान्छेहरू।
यो गाडी हिँड्ने बाटै झर्नुपर्छ नि।
ए
कस्तो छिटो पाइलो
गाह्रो भयो गाह्रो भयो।
यो यसो गरिराख्नु भन्छ त अनि।
यस्तो छ बाटो। ऊ तल पुगिसक्यो हाम्रो टोलीहरू, एउटा टोली। आयो के आयो हो, ल जाउँ जाउँ। गाह्रो छ उकालो जानु पनि ओह्रालो झर्नु पनि। हाम्रो हाइकिङको टोलीहरू आउँदैछ बिस्तारै। कछुवाको तालमा गलेर फाँक भइसकेको अवस्था देखिन्छ यसो हेर्दाखेरि। कतिको गलियो?
छैन।
गलिएको छैन, गलिएको छैन अझै पनि
आजको हाइकिङ यस्तो भयो कि आमामा हामी सातजनाको ल ब्यास
है। दामी दामी भयो है। कस्तो यहाँनिर माथि झन्डै घर झरेछ हौ, अलिकतिले थोरै मात्रै छ यहाँ बाटो ब्लक। थाप्नु भएको
हजुर हो नि भरियो।
हो, भरियो। अब जाने हो, फोहोर है
ए अहिले खानु हुँदैन, त्यो बसेर भयो।
अहिले बस्छ, अघि त आएको थिएन फोहोर।
आउनु।
मुख धुनु चाहिँ हुन्छ, ल आउनु। ओहो यहाँ पाइप चुहिएछ नि त,
अर्ग्यानिक पानी।
त्यो हो पानी निकाल्न पाइन्छ यसरी। कि पानी निस्किएको हो यो?
निस्केकै पानी हो।
चोरीको पानी खानु त मनाइ छ नि, फेरि हर्क साम्पाङले फेरि ठोक्ला नि।
हराएर चोरेको भनेपछि
दुईजनाले पानी चोरो खाइयो भने कति वर्ष बाँचिन्छ?
झरनाको पानी 100 वर्ष,
दुईवटा झरनाको पानी खायो भने कति वर्ष?
2 वर्ष, 200 वर्ष भइहाल्यो दुईवटा झरना।
आमामा, अनि तिनवटा झरनाको खाइयो भने
त्यो त बढ्दै जाने हो नि त, तर नेचुरल पानी हो क्या झरनाको पानी चाहिँ।
हो। भाउजू झरनाको पानी खानु लाउनु है लुगा दाइलाई, उहाँ ज्यूलाई
कसले स्याहार्छ हौ 100 वर्ष बाँच्दाखेरि?
आउनु स्याहार्नु 100 वर्षसम्म 35 वर्ष नपुग्दा स्याहार स्याहार मान्छे स्याहार्नु
नमस्ते झरना।
80 वर्षै धेरै हुन्छ।
सकिसक्छ।
हो है।
100 वर्ष बाँचेर के गर्नु?
100 वर्ष बाँच्नु भएन।
गाह्रो।
ल गाह्रो भयो गाह्रो।
आउनु नि
होइन भरिएन, 1 घन्टा भयो त हौ,
खाने नि पानी त सबैले नि।
1 घन्टा लिसा चियान बेमचारो।
बेमचारो बेमचारो।
हामी चाहिँ यहाँ टक्क अहिले पानी तिर्खा लागेर यहाँ टक्कसँगले पानी रहेछ बाहिर निस्किराखेको, यहाँ पानी रहेछ टक्क बाहिर निस्किराखेको। अनि चाहिँ हामी पानी अनि हामी खान्छौँ। अनि यसरी खाने हो यो पातले। हाम्रो पहाडतिर यसरी हामी पहाडमा पातमा खाएर यसरी खान्थ्यौँ है।
झरनाको पानी हो यो।
अब अनि अघाइन्छ यो बोटुको नहुँदाखेरि चाहिँ हाम्रो बोटुको नहुँदा यसरी ग्लास नहुँदा चाहिँ हाम्रो यसरी पातमा बेरेर हामीले पातमा दुना बनाएर खाइन्छ। यहाँ मान्छे लड्यो भने के हुन्छ यस्तो ठाउँमा?
यहीँको मुनि त पानी खाएको
बा तलबाट है
नलामा पानी
तर यो त याद भएन।
है लड्नुहुन्छ है लुगा यता आउनु।
पातमा थाप।
अब त भात पनि चिलाउनु थाल्यो, खुट्टा पनि चिलाउनु थाल्यो।
के भएर चिलाउनु थालेको चाहिँ? यहाँ चाहिँ पौडी खेल्ने ठाउँ पनि रहेछ माथि। अब पौडी खेल्न जाने कि नजाने हो हामी होइन?
जानु जानु गएर आउनु।
पौडी खेल्नु जाने हो भने जाउँ मासतिर, होइन भने घरतिर जाउँ।
बस्नु न एकछिन आउनु।
माथि दह बनाएको छ हो यहाँ माथि छैन?
छैन छैन होला दाजु, थाहा छैन।
अनि माथि पौडी खेले जस्तो देखेको थिएँ र नि,
नानीहरू खेल्दैछ।
अनि माथि त ठुल्ठुलै मान्छे जस्तो देखेको थिएँ र नि।
ए होला उसो भए।
ए हो, ए तपाईँहरू चाहिँ घर कहाँ हो?
यहाँ 11।
ए नजिकै हो? रमित हेर्न आउनुभएको?
हजुर।
ए यता चाहिँ कहाँ?
यहाँ अघि गइरहेको, यहाँ चाहिँ गइरहेको।
खोइ यहाँ त के खेल्नु यतिमा त नि। ओ लडिन्छ है लडिन्छ, यति 1.5 फुट होला, 1.5 फुट छ हौ। अँ हो। सर्जु खोलाको पानी दामी छ।
र बगेर गइरहेको छ। हाम्रो टोलीहरू थाकेर आउँछ। बल्ल सर्दुको पुलमा आइपुग्यो, सास फेर्ने वातावरण भयो यस्तो ओह्रालोबाट। अब बल्ल आइपुग्यो सर्दुको पुलमा। हाम्रो 7 जनाको टोली। गाह्रो भयो ओह्रालो झर्दाखेरि। आमामामा गलेको अनुभव भएकै हो। हो अघि त हावा आउँथ्यो, पसिना थिएन उकालोमा पनि है। अहिले ओह्रालो झर्दा कस्तो पसिना पनि है, हावा छैन है। धराने मान्छेहरू चाहिँ माथितिर जानुपर्ने रहेछ के होइन? आमामामा ल लुङ्गाज्यू ल बधाई छ तपाईँलाई। हो यो हो नि त 10 घन्टाको हाइकिङ गरेर फेरि एक्सर्साइज नपुगेर हाम्रो लुङ्गाज्यूले यहाँ पुरा दनदनादन दिँदै हुनुहुन्छ एक्सर्साइज।
एक्सर्साइज नपुगेर है।
ल हो, एक्स ब्रिटिस आर्मी हो नि त, गाह्रो छ आर्मीहरूलाई। अब अफगानिस्तानमा फेरि 25 केजीको बडी आर्मर र हेलमेट बोकेर हिँडेको मान्छे, 5 केजीको गोली गट्ठा बोकेर हिँड्ने मान्छेलाई यो त नर्मल हो नि।
हो नि, यो हेर्ने त नर्मल भइहाल्यो नि हामीलाई है।
कि कसो भाउजू भनेपछि यो त हो कि त्यस्तै हो?
त्यस्तै हो, त्यस्तै हो, हो खतरै हो।
त्यस्तै बुढो चाहिँ खतरा हो है, खतरै पाउनु भएको है। अह अनि के छ अनि,
हँसाएर मारिहाल्थ्यो हौ।
हँसाएकै हो?
खतरै खतरै आयो हौ।
अब तपाईँको श्रीमानले यो कुरा सुन्यो भने कस्तो हुन्छ होला?
एकदम फ्यान्टास्टिक, फिलिङ फुल, फिलिङ फुल, फिलिङ।
फिलिङ कुल हुन्छ अरे। आम्मामामा ल बधाई छ तपाईँलाई, बधाई छ। फाइनली हामी चाहिँ हाइकिङबाट फर्किसकेका छौँ र अहिले चाहिँ हामी ठ्याक्क सर्दु खोलामा आइसकेका छौँ। सर्दु खोलाको पुलमा हामी थोरै भलाकुसारी गरेर बसिरहेका छौँ। निकै गर्मी भएको महसुस भइरहेको छ। मासतिर चाहिँ अप हिलतिर चाहिँ अब निकै दामी थियो, हावा सरर मन्द मन्द। उहाँ हाम्रो लुङ्गाहरूले उहाँ अगाडिबाट हाई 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 गर्दै हुनुहुन्छ पुलबाट है। अनि हामी चाहिँ अब हामी पनि जाने अब यहाँबाट टक्कसँगले अब थकाइसकाइ अलिअलि मारियो, अब हामी अगाडि जान्छौँ। झुलुङ्गे पुल आयो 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 आयो।
ए निकै लामो पो रहेछ है। फेसबुकको प्रोफाइलमा हाल्ने खालको।
चाहिँ यहाँ हामी हाइकिङ गइवरी हामी अहिले ठ्याक्क आइपुगिसकेका छौँ सर्दु खोलाको पुलमाथि, झुलुङ्गे पुलमा। तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। यो चाहिँ झुलुङ्गे पुल हो सर्दु खोलाको। र अब आजको यो मेरो भ्लग यहीँ अन्तिम गर्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट बाई बाई बिदा लिन चाहन्छु। See you in next vlog.